नमस्कार सबैजनालाई, म डाक्टर विनिता केसी। आज तपाईहरुलाई आँखामा थोपा हाल्ने तरिकाको बारेमा डेमोन्स्ट्रेट गरेर देखाउन गइरहेको छु। आँखामा थोपा हाल्नुभन्दा अगाडि चाहिँ सुरुमा हामीले हाम्रो हातहरू सफा गर्नुपर्ने हुन्छ र हाम्रो हातमा नङहरू पलाएको छ भने त्यो नङहरू पनि काटेर छोट्याएको हुनुपर्छ। हात धुनको लागि चाहिँ एउटा सानो डेमोन्स्ट्रेसन देखाउँछु यहाँ। सो हात धुने ठाउँमा चाहिँ हामीले साबुन लिएर मजाले हात धुन्छौँ र हात धुँदाखेरि चाहिँ हाम्रो नङहरू पनि हामीले विशेष जोड दिएर यो नङको टुप्पोहरूलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। नङको टुप्पोहरू सफा गर्ने, हातको कुना कुनाहरूमा पनि सफा गर्ने, हातको ह्यान्ड वासिङको सबै स्टेप्सहरू फलो गरेर हामीले राम्रोसँग 20 सेकेन्ड लगाएर हात धुनुपर्ने हुन्छ। हात यसरी धोइसकेपछि चाहिँ हातलाई मजाले टावलले ड्राई गर्न सकिन्छ। औषधि हाल्न थाल्दाखेरि चाहिँ सुरुमा आफूसँग उपलब्ध भएका सबै औषधिहरू एकै ठाउँमा निकालेर राख्नुपर्ने हुन्छ। औषधि निकालिसकेपछि जुन औषधि पहिला हाल्ने हो त्यो औषधिलाई चाहिँ त्यो औषधिको बट्टाबाट निकाल्नुहोला। बट्टाबाट निकालिसकेपछि अब यो बट्टालाई खोल्ने पनि तरिका हुन्छ। सो यो बट्टालाई खोल्नको लागि चाहिँ सुरुमा चाहिँ यहाँ जुन जोडन हुन्छ यो जोडनबाट चाहिँ घुमाएर छुट्याउन सकिन्छ। घुमाएर छुट्याइसकेपछि यो जुन रिङ जस्तो भाग छ यो रिङलाई चाहिँ हामीले यहाँबाट निकालेर फालिदिन्छौँ। यो निकालेर फालिसकेपछि चाहिँ यो बिर्को हामीले कसेर लगायौँ भने यो आफै खुल्छ। यसलाई प्वाल पार्नको लागि कुनै सियोहरू अथवा कुनै पिनहरूको प्रयोग गर्नु हुँदैन। यसलाई हामीले कसेर लगाएपछि यो बिर्को भित्र जुन औषधि हाल्ने ठाउँ हुन्छ, प्वाल हुन्छ, त्यो आफै खुल्ने गर्छ। औषधि खोलिसकेपछि औषधि हाल्नको लागि चाहिँ यसरी एउटा चेयरमा कम्फर्टेबली बस्न सकिन्छ अथवा तपाईहरुलाई चेयरमा भन्दा पनि सुताएर गर्न सजिलो हुन्छ भने बिरामीलाई सुताएर औषधि हाल्दाखेरि पनि हुन्छ। अब यसरी चेयरमा बसेको बेलामा चाहिँ टाउकोलाई अलिकति माथि गर्नुपर्ने हुन्छ। टाउकोलाई अलिकति माथि हेर्न लगाएर बिरामीलाई पनि माथि हेर्न लाउनु पर्ने हुन्छ। सो माथि हेरिदिनुहोस् त। माथि हेरिसकेपछि यो जुन परेलाको तल्लो ढकनी छ यो तल्लो ढकनीलाई अलिकति बाहिर तान्ने, अलिकति बाहिर तानेर औषधिलाई चाहिँ आँखामा नछुवाइकन, औषधिको टुप्पोलाई आँखामा नछुवाइकन एक थोपा चाहिँ आँखामा यसरी हाल्नुपर्ने हुन्छ। यसरी हालिसकेपछि चाहिँ जुन बाहिर पोखिएको एक्सेस औषधि हुन्छ त्यसलाई चाहिँ सफा कपडा अथवा कटनले यसरी पुछ्न सकिन्छ र यो एक्सेस पुछिसकेपछि चाहिँ जुन नाकको भित्री भागमा हुन्छ, नाकको भित्री भागमा चाहिँ यसरी थिच्यो भने चाहिँ औषधिलाई एकछिन काम गर्नको लागि हामीले यसरी नाकबाट बगेर जानबाट रोक्न सक्छौँ। अब औषधि हालिसकेपछि चाहिँ तपाईँले जुन औषधि हाल्नुभएको हो त्यसको आफ्नै बट्टामा चाहिँ यसरी औषधिलाई प्याक गरेर राख्नुहोला र यो बट्टालाई चाहिँ नफाल्नुहोला, किन भन्दाखेरि यसमा चाहिँ हामीले तपाईँलाई औषधि कसरी हाल्ने भन्ने इन्स्ट्रक्सन यसरी लेखिदिएको हुन्छ। र यो एउटा गोलो भनेको चाहिँ एक थोपा औषधि हाल्ने भनेर भनेको हो र यो 6वटा बनाएको भनेको चाहिँ 6 टाइम तपाईँले एक थोपा औषधि हाल्नुपर्छ भन्ने चिन्ह हो। त्यसै गरी यो औषधिमा देख्न सक्नुहुन्छ हामीले दुई दुई घन्टा लेखेको भनेको चाहिँ एक थोपा औषधि तपाईँले दुई दुई घन्टाको फरकमा हाल्नुपर्ने हुन्छ। औषधि हाल्दाखेरि अर्को यसमा पनि हेर्नुहोस् 3 टाइम भनेर देखाएको छौँ। यसरी नै एक थोपा 3 टाइम हाल्नुपर्ने हुन्छ। आँखामा थोपा औषधि हाल्दाखेरि चाहिँ कहिले पनि एक थोपाभन्दा बढी हाल्न आवश्यक हुँदैन। जहिले पनि एक थोपा मात्रै औषधि हाल्ने र बाहिर पोखिएको औषधिलाई चाहिँ पुछेर सफा गर्न सकिन्छ। कुनै पनि दुईवटा औषधिको चाहिँ एउटै समय परेको छ भने चाहिँ त्यो दुईवटा औषधि हाल्दाखेरि जहिले पनि 5 मिनट फरक गरेर मात्रै हाल्नुपर्ने हुन्छ र अर्को औषधि हाल्दाखेरि पनि सेम प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। औषधि तपाईँले खोलिसकेपछि चाहिँ त्यो औषधिको टुप्पोलाई कहिले पनि छुनु हुँदैन र त्यसलाई धुनु पनि हुँदैन। त्यसलाई चाहिँ अछट्टै यसरी त्यसको बट्टामा जतन गरेर राख्नुपर्ने हुन्छ र एउटा औषधि तपाईँले खोलिसकेपछि 1 महिनाभित्रमा त्यसलाई प्रयोग गरिसक्नुपर्ने हुन्छ। यदि त्यो 1 महिनाभित्रमा प्रयोगमा आएन भने चाहिँ त्यसलाई पुनः प्रयोग गर्न मिल्दैन, त्यसलाई चाहिँ तपाईँले फाल्नुपर्ने हुन्छ।